नमस्ते साथीहरू, आज चाहिँ म हिरा हालेको गाई।
मैले जबरजस्ती बिचरा पोखरा जाने मान्छेलाई म पनि जान्छु भनेर उसलाई
होइन, मलाई नानु मन थियो अरे बिचरा। अब मानङ डाँडा मजाले घुम्ने है साथीहरू।
पोखरा मजाले घुमिन्छ। सबै घुमेको देख्दा रहर लाएर जाम जाम। तर दमौली कति बसेको थियो कि सामै, कति वर्ष बस्यो तर एकचोटि आएको थिएन क्या भाइ।
त आएको म त आउनु त आएको। बादल चाहिँ हेरेको थिएन के कुहिरो चाहिँ त्यसो दिउँसो आउने जाने कि।
त्यही त, अब कस्तो हुन्छ के हुन्छ सबैले हेर्दाखेरि त वाउ टाइपको हुन्थ्यो। आज चाहिँ त्यही त कस्तो कस्तो हुन्छ उता हेरौँ।
उतापट्टि हेरौँ है कस्तो रहेछ।
ल हामी चाहिँ फाइनल्ली मानुङकोट आएँ। ल यस्तो छ मानुङकोटबाट के भन्छ यता पूर्व होला, पूर्व पश्चिम उत्तर दक्षिण साइड चाहिँ यस्तो छ। यस्तो रहेछ हौ। क्लबको हो। ल खाजा त हामीले लिएर आएको छौँ नि।
खै त तेरो गाडीमा
ए त्यहाँबाट लिन जानु सकिहाल्छ। ल कति राम्रो। आमा यो फुललाई के फुल भन्छ अरे? हामीले गाउँतिर के फुल भन्छ अरे यसलाई? यो मङ्गली होइन कि, यो अर्कै फुल भन्थ्यो के? उ यसलाई के छाया होइन कि, यसलाई अर्कै नाम भन्थ्यो कि यसलाई।
मङ्गली हो क्या?
मङ्गली त अर्को हुन्छ त।
आउने मङ्गली।
उता पनि छ डाँडा।
कस्तो राम्रो भरे आइजाउँ। ऊ उता गाउँ छ, हेर्नु जानु भयो पहिला।
मानुङकोटबाट देखिने यता अगाडि दमौली साइडको चाहिँ खै हामीले हुनै बन्नै छ कि के हो देखिएन, तर यताबाट चाहिँ गाली गर्छ कि गर्दैन।
तल गो तल झरेको हो।
तर एउटा बोडी चाहिँ हामी चाहिँ स्कुल हिँड्ने टाइममा यसरी बोडी चोरेर खान्थ्यौँ।
त्यो बत्तीको टावरतिर, ऊ त्यो एनसेलको टावरबाटै आउनु न छ त।
यी यहाँ गाउँमा कस्तो मजाले फल्या रहेछ क्या यी, यसरी
अहिले जानेको तल अब यता।
यसरी खान्थ्यौँ। खाजै यही हो नि त हाम्रो स्कुल पढ्दाको।
मैले दोकानै देखेको छैन होइन।
कस्तो मिठो छ।
यता कसै हामी गएको थियो नि भिडियो बनाउनु यता।
ल बोल्दै हो हामी चाहिँ मानुङकोटको यहाँ मगर गाउँमा डुल्दैछौँ। यस्तो छ यता कति राम्रो। हामीले चाहिँ यसलाई चोया फुल भन्छौँ है, चोया फुल। यस्तो दामी फुलिरह। यहाँ चाहिँ मानुङकोटको ठुलो बिल्डिङ बन्दै रहेछ यहाँ। ए बोइ झोरा बोइ वार्ली मा वार्ली मगर भाषा वार्ली यही कसैले नाको इम इसाले ए कान पनि तनाउन आले बोइ। हाम्रो बुवासँग गफ गर्दैछौँ हामी। हिमगर काल बोइ नाको थापा मगर यहाँ र थापा मगर हाले है। कुडी वर्ष सानो बोइ नाको 7 साल मै कानु मै खाट खाटु लेसा ठिकले यिलाई पनि कानु मै र रेड्नो रेड्नो उख्ने के मै छोरा ल ngौ मै भन्छन् छिया क्या।
फेरि नाना
अझै ngौ मै भन्दा बलियोले भाइ ngौ मै चाहिँ आ जम्मै घुँडा पनि उहाँको माउहरूले
नारा बिरे
नाको चाहिँ यो ले के खाले रान्टो कुन चाहिँ नाको चाहिँ मजाले भयो भने त मै कानामा चाहिँ नाको टरी भएको मायोहरूले के मायोहरूले। ऊ यहाँ चाहिँ दिदीबहिनीहरूले खाना बनाउँदै हुनुहुन्छ होला सायद है।
नानी मिजा
ल मेठो के पानी नाकै छोमिना हिठो हुने दही अलिकति नानी आउला सायद,
छोइना दही दही खाएको छ,
नानी।
नानी आउला माले कुरी वर्ष सानो नाको
दही दिएले छ नि। छानालाई नि 50 51 वर्ष
ए यहाँ भन्दा कुरी साले दही नाको नानी दही अलिकति नानी आले
कुडी 52 साले अझ 32 साले क्या,
आमा 32 साल ए दही नलेसा ngौ दाजी खट्नु खट्नु लेसा नाको हिमे थोवा त दही
32 साले क्या।
इठो क्याले स्या जाप्ले इनु दामी गान्छ
गान गान ल लाङ्गेहरू कुला सधैँ स्यादिन्छ नि तरकारी ज्याक्याले जापले कान छानका
बेस जाप्ले आउला है। लाङ्गामा हाले चाहिँ एकदम टुरिस्ट एरिया छाना बेसरी सेचो छानुन्दै सेचो हावा ज्याके गाके डुब्मने माले।
छानो छानके छ सानो नि टुमनी हावा पानी से छ नि
अनि भर्नीको कुला कुला भर्नीको घुम्दी राले होसको के होसको खाता चिना जानी परिचय जाके दिनु ने।
राले दिन नि
अनि नाकु मेलो लाङ्गा तानाके दिनु ने माले एकदम खुसीले नि नाको हो।
आले आले कान कान्छ खुसीले नि बेसरे आले
ल ठिकले किला यहाँ चाहिँ मकै सुली पनि रहेछ, तर अझै इम चाहिँ कानो पहिलो पुरानो धन्छ माले है
ले माले जम्मै झिलो नयाँ कासा।
हो जिलो के मा पसाउने क्या पुरानो इमै जाके पसाउने है। ल यस्तै छ। यस्तो हाम्रो पहिलाको मौलिक परम्परा रैथाने घर चाहिँ यस्तो अवस्थामा छ है, भग्नावशको अवस्थामा छ साथीहरू। कति राम्रो हेर्नु काठको ढोका यस्तो कति कति वर्ष भयो होला यस्तो भएर बस्दा नि कति राम्रो केही भएन, देख्न सक्नुहुन्छ। मानुङकोटको घर यस्तो बिचरा यस्तो कति हाम्रो यस्तो ताला लाउने ठाउँ चुकुल यस्तो हुन्थ्यो कि। ल यस्तो मौलिक घरै यसरी हराएर गएको त अब के गर्नु त। दाइ नमस्ते। ल अगाडि अगाडि हिँड्छन् मेरो कान्छी छ्यामै चाहिँ, मेरो छ्यामै भन्छ साथीभन्दा बढी तर मम गर्ने हामी त। मेरो गाइड हो क्या आज। ल हामी चाहिँ ठ्याक्कै मगर गाउँमै आएछौँ है। ल ल हामी चाहिँ मेन यो उस गाउँ नै हो है, मानुङकोटको मगर गाउँ। यो पनि अझै अझै हाम्रो मौलिक घर चाहिँ होइन हौ, माथि छानो टाइपको हुन्छ। ल ए कति मजाले झिलिल्ल पारेर राख्नु भएको। पसले रहेछ नि त यहाँ त।
पसल छ नानी।
दाइ झोरले है।
हजुर नानी। ल ल झोर्के नानी।
ए नमस्कार, सन्चै हुनुहुन्छ? म त चिनौँ चिनौँ जस्तो लाग्यो, हाम्रो नानीको सासू ससुरा हो के हो जस्तो लाग्यो के।
नानी गल्प नाको।
ए म रुम्सीको बुहारीहरू बिहा गरे हा?
होला चाहिँ क्या हो जस्तो लाग्यो।
कसलाई? टुटुलाई? ए ल फेरि अझ ढोक गरे हजुरलाई लाउनु
ल ल ल
चाँडाले। मेरो कान्छी अमाजु आले के गुना, अनि नाकुङ बुहारी चाहिँ ngौ भान्जी पोसा नन्द नाकुङ बुहारी ngौ अमाजु भनेपछि के हो साइनै लाउने भने के पर्यो हजुरलाई?
फु पनि भन्नु पर्ने।
फुपै पर्यो? ल फुपू पोसाइ नै भेटियो है मैले त। ल ठिक छ।
ए फु पनि होला।
ए हाम्रो फुपू पुसाइको घरै भेट्न आइपुग्यौँ त हामी त। अब अहिले सायद यहीँ खाजा खाएर गइन्छ होला। अहिले घुमेर आउँछौँ अनि यहीँ खाजा खान्छौँ है त।
ल ल नानी।
हस्। ए हामीलाई लाग्यो क्या यो मकै सुली। ल हाम्रो यो त इतिहासै हुन्छ। पहिला माइती घरमा चाहिँ कत्रो सुली हुन्थ्यो कि ठुलो आँगनमा। यहाँ चाहिँ कति रमाइलो लाग्यो मलाई त। ऐ छ्यामा मलाई यहाँ फोटो खिच्दिनँ एउटा, ए मकै सुली देखाएर कस्तो रमाइलो लाग्यो क्या। ल साथीहरू यो कसले चिन्नुभयो के को रुख हो? यो त मैले एकदम सायद चिन्नुहुन्छ होला, भन्नु होला है त। यो के भन्छु यसलाई, के को रुख हो? आमा चाहिँ माछा मार्न कसिनु भयो बिहान बिहान आमा सिब्रिङ बोकेर धेरै लिएर आउनु है आमा, अनि हामी भोलि चटनी खान आउँछौँ। यहाँ चाहिँ रहर फलेको रहेछ, रहर ए दाल मिठो हुन्छ नि, पाती पुल्या दौडिनु भयो साथीले छोड्छ भनेर आमा त परबाट। यस्तो छ, खोइ बादल हेर्न आएको त सकेन।
यो डाँडा देखेँ नि त, यो उयो अघि त यो पनि देखेको थिएन। यता के गर्ने छ? अस्ति जाने भनेको थियो, ऊ भएन,
अहिले बल्ल बल्ल बाटो
मिलेन कि। माथिको आकाश राम्रो देखेछ। चाहिँ मानुङकोटी, मानुङकोट चाहिँ हामी मानुङकोट आएर मानुङकोटको खाजा पनि खायौँ अनि झऱ्यौँ। अब कुन सर्छ नि जरजरे फुल। पारीको भ्यू हेर्नु सक्नुहुन्छ, क्या राम्रो। यता दमौली साइड चाहिँ खुलेन है। वा यो पारी। ए मानुङकोटमा सिस्नो आमामा नखाएको, खाए त जहिले पनि हुन्छ होला। हामीले चाहिँ त्यो जाडो भएर खाएको होला क्या छ्यामा।
मिठो, मलाई त मिठो लाग्थेन।
मिठो हुन्छ नि, हेल्दी पनि हुन्छ यो।
पहिला खान्थेन होइन, कालिन्टिल हुने कुरा खान्थेन पहिले, यता चाहिँ लिन भन्दा रिसाइ गयो होइन। अन्त जिनाले चाहिँ खाना हट्टा पर्छ यस्तो के के जनाउनु चाहिँ जे पनि खान्छ क्या होइन।
साक्षीले नै खानुपर्छ भन्छ, जे नै खान्छ
जिना चाहिँ खान्न,
है।
तरकारीमा घिउ मन पर्दैन त्यसलाई, जनाउनु त जे भए हुन्छ।
है
सिस्नो मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ भन्दै खाएको कि फर्स्टचोटि खाएको पनि
नानीले जिनाले
जिना जनमले के अस्ति अनि मिठो भएको थियो कि।
ए हेल्दी पनि हुन्छ क्या।
अनि एक दिन मैले किनेर।